नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका टप 15 खबरहरू। प्रधानमन्त्रीको खुट्टा बाँधिदिएपछि प्रतिनिधि सभा बाध्यताले विघटन गर्नु परेको र विघटन संविधान सम्मत भएको महान्यायाधिवक्ता अग्नि खरेलको तर्क। विगतमा प्रतिनिधि सभा विघटनपछि पनि चुनाव नभएको, अरबौं रुपैयाँ खर्च भएको न्यायाधीश सिन्हाको दावी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको असहमतिका कारण संवैधानिक परिषदको बैठक स्थगित। सभामुखले संवैधानिक परिषदको बैठकको निर्णय फिर्ता पठाएपछि 11वटा संवैधानिक आयोगहरूमा गर्न खोजिएको 38 पदाधिकारीको नियुक्ति धरापमा। नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा परेको अदालतको अवहेलना मुद्दाको आजको पेशी सर्यो। न्यायाधीश मनोज शर्माको इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइएको सर्वोच्च अदालतको भनाई। नेकपा दाहाल नेपाल पक्षद्वारा निर्वाचन आयोगमा फेरि पार्टीको आधिकारिकता दावी। दल विवादको निरूपण नभई कुनै पनि चुनाव सम्पन्न हुन नसक्ने भन्दै दलको विवाद समाधान गर्नु निर्वाचन आयोगको प्राथमिकता रहेको झलनाथ खनालको भनाई। खानेपानी मन्त्री मणिचन्द्र थापाद्वारा नखु कारागारमा रहेका विप्लव समूहका नेता हेमन्त प्रकाश वलीसँग भेट। वलीसँग कारागार व्यवस्थापन र सुधारका विषयमा मात्रै कुराकानी भएको मन्त्री थापाको दावी। बीसौं पटक आमरण अनसन बस्ने डाक्टर गोविन्द केसीको घोषणा। संविधानको रक्षा र संवैधानिक निकायहरूमा नियुक्तिका लागि गरिएको सिफारिस रद्द गर्नुपर्ने दुई बुँदे माग अघि सार्दै फागुन 12 गतेदेखि सत्याग्रह गर्ने। देशलाई गृहयुद्धबाट बचाउन र सरकारको प्रतिगमन कदम विरुद्ध अन्य दलसँग सहकार्य गरेर आन्दोलनमा जान आफूहरू तयार रहेको जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। देशलाई गम्भीर दुर्घटनाको दिशामा लैजान केपी ओलीको समूह लागेको आरोप। सहज ढंगले व्यवसाय गर्ने वातावरण बनाइदिन माग गर्दै कोरोना महामारीबाट पीडित विभिन्न पेसा तथा व्यवसायहरू संघर्षमा उत्रिए। ब्याङ्कको अन्याय अत्याचार बढेको भन्दै मौद्रिक नीति सबैमा समान प्रकारले लागू गर्नुपर्ने माग। नेपालमा आज थपिए 171 कोरोना संक्रमित, आजै 259 जना डिस्चार्ज। देशभर हाल सक्रिय संक्रमित 2400 जना रहँदा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2030 पुग्यो। हुलाक टिकट प्रकाशनको इतिहासमा आफ्नो जीवनकालमै हुलाक टिकट प्रकाशन हुने सामाजिक व्यक्तित्वका रूपमा पहिलो व्यक्ति बने सत्यमोहन जोशी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जोशीको तस्बिर अंकित हुलाक टिकटको आवरणमा टाँचा प्रदान। नेपाल विद्युत प्राधिकरणद्वारा विद्युत चुहावट नियन्त्रण र सेवा प्रवाहमा सुधार ल्याउन वितरण केन्द्र प्रमुखसँग कार्य सम्पादन सम्झौता गर्न सुरु। कार्य सम्पादनको हरेक 4-4 महिनामा मूल्याङ्कन गरी पुरस्कार र दण्ड दिने व्यवस्था। कमल पोखरी निर्माण कार्य गुरु योजना अनुरूप नै भएकोले विरोध गर्नुपर्ने कारण नभएको काठमाडौँ महानगरपालिकाको भनाई। पोखरीको जग्गामा अनाधिकृत बनाइएको स्पोर्ट्स क्लब र राधे राधेको भवन हटाइएको प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीको दावी। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडी छनौट गर्दा पक्षधरता बिना छनौट गर्न राष्ट्रिय खेलकुद परिषदलाई प्रधानमन्त्री ओलीको सुझाव। नेपाल कहिले पनि नहारेको देश रहेकाले खेल पनि जितका लागि खेल्न आग्रह। राष्ट्रिय महिला लीगमा आज स्याङ्जाको वालिङ नगरपालिकाले चन्द्रपुर नगरपालिकालाई 3-0 हरायो। जितसँगै वालिङ 6 खेलमा 8 अङ्क जोडेर चौथो स्थानमा रहँदा 5 हार बेहोरेको चन्द्रपुर 3 अङ्कसहित छैठौं स्थानमा। र सन् 2021मा प्रजातन्त्र सम्बन्धी शिखर सम्मेलन गर्ने अमेरिकाको तयारी। म्यानमारमा प्रतिबन्ध लगाउने चेतावनी। अमेरिकामा अत्यधिक हिमपात। चीनमा कोरोना भाइरसको नक्कली खोप बनाउने 80 जना पक्राउ। कोरोनाका कारण जापानमा सङ्कटकाल लम्ब्याउने तयारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाईम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।